नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 6 को म्याथको लेसन 12 अल्जेब्रिक एक्सप्रेसनको एक्सर्साइज 12.1 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा हामीले ट्रु फल्स छुट्याउनु भनेको छ। एकदमै इजी छ प्लस इम्पोर्टेन्ट छ। सो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नु होला। हजुरले आजको यो भिडियोबाट धेरै ज्ञान पाउनुहुनेछ। अब यहाँ क्वेसन नम्बर ए मा 3x is the sum of x and 3 भनेको छ। भन्नुको मतलब 3x भनेको सम रहेछ, जोड रहेछ। कसको जोड, कसको सम भनेको चाहिँ x र 3 को सम। X र 3 को सम त 3 प्लस x अथवा x plus 3 हुनुपर्ने हो, होइन र? हजुरले क्लास 5 मा पनि पढ्नु भएको होला। X र 3 को समलाई कसरी लेख्ने त? X plus 3 होइन? X र 3 लाई जोड्नु भनेको त x plus 3 लेख्ने हो अथवा 3 प्लस x लेख्ने हो। तर यहाँनिर त के छ त? 3x लेखेको छ। अब यहाँ 3x को बीचमा यदि प्लस भएको भए त सही हुन्थ्यो, 3 र x को बीचमा प्लस भएको भए सही हुन्थ्यो, तर छैन यहाँनिर, त्यही भएर के भयो? फल्स भयो है। Question number B, if the value of x is 5, x is called a constant। X को भ्याल्यु 5 भएपछि यसलाई चाहिँ कन्स्ट्यान्ट भनिन्छ। कन्स्ट्यान्ट भनेको के हो त? नन भ्याल्यु हो है त। कन्स्ट्यान्ट कुनै पनि नम्बरलाई हामीले कुनै पनि लाई हामीले चाहिँ कन्स्ट्यान्ट भन्नु छ भने त्यसको भ्याल्यु थाहा हुनुपर्छ। जस्तै यहाँ एक्स कन्स्ट्यान्ट हुनुलाई के हुनु पर्यो? एक्सको भ्याल्यु थाहा हुनु पर्यो। हामीले यहाँनिर एक्सको भ्याल्यु 5 भनेर थाहा छ, त्यही भएर यो के भयो? कन्स्ट्यान्ट भयो। क्वेसनले पनि यही भन्छ, एक्सको भ्याल्यु 5 हो, त्यही भएर यसलाई चाहिँ कन्स्ट्यान्ट भन्न सक्छौँ। यस, किनकि 5 थाहा छ नि हामीलाई, एक्स भनेको ठ्याक्कै 5 हो भनेर, त्यही भएर यो सही भयो, त्यही भएर ट्रु भयो है। Question number C, 6a square is the sum of 2a and 4a square। अब चाहिँ यहाँ 6a square चाहिँ सम हो, जोड हो। कसको जोड हो त? 2a र 4a square हो। अब पहिला त यो र यो त अनलाइक टर्म भयो होइन, सेम छैन। यहाँ त a square छ, यहाँ त a मात्र छ। हेर्नु त, यहाँनिर a छ, यहाँनिर के छ त? A square छ। यो a छ, यो a square छ भने त अनलाइक टर्म भयो। अनलाइक टर्म त जोडिँदैन भनेपछि यो त आन्सर आउने नै भएन, त्यही भएर के भयो? फल्स भयो है त। यो दुइटाको सम चाहिँ यो हुँदैन, त्यही भएर के भयो? फल्स भयो। D number, 3x is the difference of 2x, 3x is the difference if 2x is subtracted from 5x। यदि 2x लाई चाहिँ 5x बाट सब्ट्र्याक्ट गरियो भने 3x हुन्छ। हेर्नु न, सोच्नु होला है त। 5x मा 2x लाई माइनस गर्नुहोस् त, 5x मा 2x लाई घटाउनुहोस्, 5x मा 2x लाई माइनस गर्दाखेरि त 3x हुने हो होइन। 5x मा 2x लाई घटायो भने त कति हुने? 3x हुने हो। यस, त्यही भएर यहाँ ट्रु भयो है। Question number E, in x minus 2 is equal to 8, the value of x is 10। अब यहाँनिर चाहिँ यसलाई ट्रु भने, किन ट्रु भने x को भ्यालु निकाल्नु न, यहाँनिर हेर्नु है, यसलाई सोल्युसन गरौँ। यहाँ के गर्नुपर्ने हो? माइनस 2 लाई हटाउनु पर्यो भने यसलाई चाहिँ अर्को साइडमा लेख्दाखेरि प्लस 2 हुन्छ। यहाँबाट हामीले चाहिँ अर्को बराबरको अर्को साइडमा यहाँनिर लेख्यौँ भने के लेख्नु पर्यो? प्लस 2 लेख्नु पर्यो है त। यहाँ अब माइनस 2 चाहिँ यहाँबाट यहाँ 8 तिर गयो भने प्लस 2 हुने हो। यहाँ 8 त छँदैछ, माइनस 2 यता आएर प्लस 2 भयो, 8 प्लस 2 भयो। 8 प्लस 2 भनेको कति हुन्छ त? 10 हुन्छ। X is 10 भनेको छ, यहाँ पनि 10 नै आउँछ x को भ्यालु। सो यहाँनिर यो के भयो? ट्रु भयो है। Question number F, if y is equal to 1, यदि y भनेको 1 हो भने value of y square plus 1 is 3। Y square plus 1 को भ्यालु 3 हुन्छ। हेरौँ, चेक गरौँ। Y भनेको 1 हो। अब हामीले यो y को ठाउँमा के भन्न सक्छौँ? यसलाई 1 भन्न सक्छौँ। Y भनेको कति हो? 1 हो। 1 को स्क्वायर छ, 1 को स्क्वायर कति हो? 1 को स्क्वायर भनेको, 1 स्क्वायर भनेको त 1 इन्टु 1। जस्तै x square भनेको x into x हुन्छ, y square भनेको y into y हुन्छ। त्यस्तै y square भनेको त यहाँनिर y into y हुनुपर्ने हो। अब y भनेको चाहिँ 1 हो होइन। Y भनेको यहाँनिर क्वेसनले भन्यो नि त, y is equal to 1 भनेको y भनेको कति हो त? 1 हो। सो यहाँनिर y भनेको 1 हो भनेर बुझ्नुहोस् है त। 1 को स्क्वायर भनेको त 1 इन्टु 1, 1 इन्टु 1 भनेको त 1 नै हो होइन। 1 1 4 कति हुन्छ त? 1 नै हुन्छ होइन। 1 स्क्वायर भनेको त 1 भयो। 1 प्लस 1 भनेको कति त? 2 हुनुपर्ने हो। Y square भनेको 1 स्क्वायर, 1 स्क्वायर भनेको 1 इन्टु 1, 1 इन्टु 1 भनेको 1 होइन। Y square भनेको कति रहेछ? 1 स्क्वायर रहेछ। 1 स्क्वायरको भ्याल्यु 1 आउँछ होइन। 1 मा चाहिँ प्लस गर्यो 1 भने त 2 हुन्छ, यो त 3 हुन्छ भनिरहेछ। सो यहाँ के भयो? फल्स भयो है। Question number G, if x is equal to 2 and y is equal to 3, the value of x square plus y square is 3। यदि x भनेको 2 भयो, y भनेको 3 भयो भने x square plus y square को भ्याल्यु 3 हुन्छ। हेरौँ, चेक गरौँ। X भनेको कति हो भने क्वेसनले 2 हो भन्यो, y भनेको कति हो? 3 हो भन्यो। अब यहाँ x square भनेको त 2 को स्क्वायर, 2 को स्क्वायर भनेको 4, यसको भ्याल्यु कति भयो त? X square भनेको 4 भयो। याद गर्नु होला है त। यो चाहिँ x square भनेको कति रहेछ? 4 रहेछ होइन, किनकि x भनेको 2 हो, 2 को स्क्वायर भनेको त 2 इन्टु 2, 2 इन्टु 2 भनेको 4, यो x square भनेको 4 रहेछ। 4 मा प्लस गर्ने y स्क्वायरलाई, 4 मा प्लस गर्ने y square. अब y square भनेको कति त? Y भनेको त 3 हो, भनेपछि यहाँ y square भनेको 3 को स्क्वायर, 3 को स्क्वायर भनेको 3 इन्टु 3, 3 इन्टु 3 भनेको 9 होइन। 3 इन्टु 3 भनेको कति हुन्छ त? 9 हुन्छ नि। 3 3 4 9 भयो। सो यहाँनिर यो x square भनेको मैले 4 भने, प्लस y square भनेको मैले 9 भने होइन। अब 4 र 9 लाई चाहिँ प्लस गर्नुहुन्छ भनेपछि 4 प्लस 9 भनेको त 13 हुने हो। यहाँ त क्वेसनले 3 भनेको छ होइन। 3 भनेको कारण यो के भयो? फल्स भयो। यदि यहाँनिर 13 भन्थ्यो भने राइट हुन्थ्यो होइन।
ट्रु हुन्थ्यो। ल, क्वेसन नम्बर 1 को यति नै थियो, सजिलो थियो। आशा छ हजुर सबैले चाहिँ यो क्वेसनलाई बुझ्नुभयो होला। यदि यो क्वेसन हजुरले चाहिँ सजिलै तरिकाले बुझ्नुभयो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। अनि एउटा प्यारो कमेन्ट गर्नुहोला, मैले बुझेँ सर भनेर, अथवा के हजुरले आफ्नो प्यारो कमेन्ट गर्न सक्नुहुन्छ। अनि सँगसँगै आफ्नो कक्षामा पढ्ने सम्पूर्ण साथीहरूमाझ हाम्रो यो भिडियोलाई सेयर गर्नुहोला है। अब यहाँ क्वेसन नम्बर 2 मा हेरौँ। अहिले हामीले यहाँनिर यहाँ क्वेसनहरूमा हेर्न त एक्स, वाई, जेड अनि ए, बी, सी यहाँनिर देख्न सक्छौँ। यो सबैलाई हामीले चाहिँ यो भेरिएबल हो कि कन्स्ट्यान्ट हो भनेर छुट्याउनु छ, ठिक छ। यो भेरिएबल हो कि कन्स्ट्यान्ट भनेर छुट्याउनु छ। सजिलो छ प्लस इम्पोर्टेन्ट छ, हजुरले यहाँनिर ध्यान दिनु होला है। हेरौँ क्वेसन नम्बर एमा X represents the number of books you have. एक्सले केलाई रिप्रेजेन्ट गर्छ? तपाईँसँग भएको बुकको सङ्ख्यालाई रिप्रेजेन्ट गर्छ। हजुरले सोच्नुहोस् हजुरसँग कति बुक छ, हजुरसँग कति बुक छ भन्नु त। हजुरको अहिले यहाँनिर यो चाहिँ यो केसमा चाहिँ अब हजुरसँग अब हजुरको रुममा धेरै बुक हुनसक्छ, त्यसमा चाहिँ नजानु होला है त। यो क्वेसन अनुसार अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हजुरको स्कुलको कति बुक छ, हजुरले यसो हजुरलाई थाहा छ होला, 7, 8, 9 कति बुक होला होइन, त्यति नै होला नि त। मानव अब यहाँ सोच्नु पर्यो हजुरले चाहिँ अब यहाँ कन्स्ट्यान्ट हो कि भेरिएबल हो, त्यसको लागि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हजुरसँग भएको बुक चाहिँ सधैँ सेम हुन्छ भनेको आज मानव हजुरसँग 7 बुक छ भने भोलि पनि 7 नै हुने हो, अनि पर्सि पनि 7 नै हुने हो, हिजो पनि 7 नै थियो होइन, 7 नै हुन्छ नि सधैँ, सधैँ 7 नै बुक हुन्छ नि हजुरले पढ्नुपर्ने होइन। भनेको अब शुक्रबार यसो अब हजुरले अब शनिबार त छुट्टी हुन्छ होइन, त्यसो होइन, हजुरसँग कति बुक छ त्यो चाहिँ बुझ्नु होला। हजुरसँग 7 बुक छ भने सधैँ 7 नै हुन्छ होइन। कबै कुनै भनेको कुनै दिन चाहिँ 8 बुक हुने, कुनै दिन चाहिँ 12 बुक हुने, यसो त हुँदैन नि त। सधैँ 7 बुक छ भने 7 नै बुक, 8 बुक छ भने 8 बुक हुन्छ होइन। सो यहाँनिर एक्स भनेको के रहेछ त? तपाईँसँग भएको बुकको सङ्ख्या रहेछ। मसँग 7 बुक छ भने सधैँ 7 बुक हुने हो, 7 नै बुक हुने हुन्। त्यही भएर यो के भयो? कन्स्ट्यान्ट। कन्स्ट्यान्ट भनेको फिक्स छ, जसको भ्याल्यु हामीलाई थाहा छ होइन, थाहा भएको वालालाई हामीले के भन्छौँ? कन्स्ट्यान्ट भन्छौँ, जो चाहिँ फिक्स पनि हुन्छ है। कन्स्ट्यान्ट भनेको फिक्स छ। यदि हजुरकोसँग चाहिँ त्यस्तो हुँदैन, हजुर कहिले चाहिँ 7 बुक हुन्छ, कहिले 8 बुक हुन्छ होइन, त्यस्तो त नहुनुपर्ने हो छ भने हजुरले भेरिएबल लेख्न सक्नुहुन्छ, त्यस्तो चाहिँ नहोला है। Question number B, Y represents the total number of teachers in your school. यो चाहिँ हजुरको अब फरक हुनसक्छ हेर्नु है। वाइले रिप्रेजेन्ट गर्छ तपाईँको विद्यालयमा भएको जम्मा टिचरहरूको, जम्मा शिक्षकहरूको सङ्ख्या। अब हजुरको विद्यालयमा कति टिचर छ? मानव हजुरको विद्यालयमा चाहिँ 30 टिचरहरू छन् होइन, 30वटा टिचरहरू छन् भनेपछि सधैँ 30 हुने हुन्। सधैँ भनेको त अब एक वर्षभरि यहाँनिर चाहिँ यसरी चाहिँ बुझ्नु होला, एक वर्षभरि 30 रहने हुन् कि रहँदैनन् त? यदि हजुरको स्कुलले चाहिँ चेन्ज गर्दैन, रुल छ हजुरको स्कुलमा कुनै पनि टिचरले चाहिँ एक वर्षको लागि फिक्सै पढाउनु पर्छ, कमसेकम मिनिमम एक वर्ष टिचिङ गर्नुपर्छ होइन। एक वर्षभरि चाहिँ 30 टिचर हुने हुन् होइन, 30 टिचर चाहिँ कहिले पनि चेन्ज हुँदैनन्, ती 30 टिचरहरू फिक्स छन्। यदि हजुरको स्कुलमा भएका टिचरहरूको सङ्ख्या फिक्स छ, जति छन् त्यति नै हुने हुन्, वर्षैभरि सेम हुने हुन्, चेन्ज हुँदैनन् भनेपछि कन्स्ट्यान्ट लेख्नु होला। यदि चेन्ज हुन्छन्, कहिले चाहिँ 30वटा टिचरको 32 टिचर भन्छन्, कहिले चाहिँ कम हुन्छन्, कहिले चाहिँ अझै बढी हुन्छन् होइन, यसरी चाहिँ चेन्ज भइरहेको छ, वर्षभरि सेम हुँदैन, फरक फरक हुन्छ। 2 महिनाको लागि 30 टिचर, 2 महिनापछि अझ नयाँ टिचर आउँछन्, 32 33 टिचरहरू हुन्छन्, यस्तो हुन्छ भनेपछि अथवा घटबड भइरहेको छ भने हजुरले यहाँ भेरिएबल लेख्नु होला। धेरै जसो केसमा यहाँ भेरिएबल हुनसक्छ, बट हाम्रो स्कुलको चाहिँ यहाँनिर के छ? फिक्स छ, एक वर्षभरि जति टिचर हुन्छन् त्यति नै त्यो वर्षभरि पढाउने हुन्। सो यो भइसकेको के भयो? कन्स्ट्यान्ट भयो। हजुरले चाहिँ यहाँनिर आफ्नो स्कुलको हेरेर लेख्नु होला है त। टिचरको सङ्ख्या फरक फरक हुन्छ कि फिक्स हुन्छ, यति नै 50वटा टिचर छन् 50 हुन्छन् वर्षभरि, त्यो चाहिँ हेरेर लेख्नु होला। यदि 50 हुँदैनन्, गडबड भइरहेको छन् एक वर्षमा है त, त्यसो भएपछि हजुरले के गर्नु होला? यहाँनिर भेरिएबल लेख्नु होला। यहाँनिर चाहिँ हाम्रो स्कुलको फिक्स छ, त्यही भएर कन्स्ट्यान्ट लेखेँ। यो जस्ताको त्यसै सार्नु भने बुझेर सार्नु होला है त। यहाँ धेरै जस्तो स्टुडेन्टहरूले चाहिँ आफ्नो नोट कपी फेयर कपी बनाउनुको लागि यहाँनिर भिडियो हेर्ने गर्छन्, त्योभन्दा पनि म त के भन्छु भन्दाखेरि हजुरले बुझ्नुहोस्, बुझेपछि हजुरले चाहिँ आफै बनाउन सक्नुहुन्छ। यहाँनिर मेरो भिडियोको मद्दतबाट हजुरले चाहिँ ज्ञान लिनुहोस् है त। Question number C, Z represents the odd number between 2 and 4। 2 र 4 को बिचमा पर्ने अड नम्बरलाई केले जनाउँछ? जेडले जनाउँछ। भन्नुहोस् त 2 र 4 को बिचमा कुन पर्छ? 2 र 4 को बिचमा आउने नम्बर कुन हो? 3 हो। 3 अड नम्बर हो नि त होइन, बिजोड सङ्ख्या हो, यस हो। अनि 2 र 4 को बिचमा पर्ने त के भयो त? 3 भयो। 3 त फिक्स हामीलाई थाहा छ नि त, जेड भनेको त 3 रहेछ। 2 र 4 को बिचमा पर्ने नम्बर भनेको त 3 भयो, त्यो त हामीलाई फिक्स थाहा छ 3 नै हो भनेर थाहा छ नि त। थाहा भएको कारण यहाँनिर के भयो त? कन्स्ट्यान्ट भयो, अथवा एउटै भ्याल्यु छ, त्यही भएर यो के भयो? कन्स्ट्यान्ट भयो। Question number D, the value of A is 7। A को भ्याल्यु 7 हो। अब यहाँ ए को भ्याल्यु नै बताइसक्यो 7 हो भनेपछि यो पनि कन्स्ट्यान्ट भयो, जसको भ्याल्यु हामीलाई थाहा हुन्छ नि यति हो, फिक्स हुन्छ, दुई तिनवटा भ्याल्यु हुँदैन, एउटै भ्याल्यु हुन्छ होइन, त्यो बेला कन्स्ट्यान्ट भन्छ। फर इक्जाम्पल है त, कन्स्ट्यान्टको भेरिएबलको एउटा इक्जाम्पल दिन्छु है त म। मानौ हजुरको एक वर्षमा कति महिना हुन्छ होइन, कति मन्थ्स हुन्छ वान इयरमा? 12 मन्थ हुन्छ होइन, सधैँ चाहिँ 12 मन्थ्स नै हुने हो नि त, भनेको 12 महिना नै हुन्छ सधैँ, कहिले पनि 13 हुँदैन होइन, सधैँ 12 महिना हुन्छ नि त एक वर्षमा।
फिक्स हुन्छ हैन। अनि एक हप्तामा कति दिन हुन्छ? एक हप्तामा 7 दिन हुन्छ, फिक्स हुन्छ हैन। 1 विकमा 7 डेज हुन्छ, त्यो पनि फिक्स छ। हो, त्यो फिक्स भएको वाला कन्स्ट्यान्ट भयो। जो चाहिँ फिक्स हुँदैन त्यो के भयो? भेरिएबल भयो है त। भेरिएबलको इक्जाम्पल लिउँ, ल इक्जाम्पल सुन्नु है त। भेरिएबल जस्तै 1 मन्थमा कति डेज, म्याथमा त हामीले 30 डेज भनेर हिसाब गर्छौँ मानेर होइन, तर एक्चुअलमा कति डेज हुन्छ? हजुरको क्यालेन्डरमा हेर्नुहुन्छ भने हजुरले सधैँ 30 डेज पाउनुहुन्न, कहिले चाहिँ 28, कहिले 29, कहिले 30, कहिले 31, कहिले 32 होइन, फरक फरक डिफ्रेन्ट भ्याल्युहरू छ, फिक्स छैन। एक महिनामा कति दिन हुन्छ भनेर फिक्स छैन। हो, त्यसो फिक्स छैन भने त्यसलाई भेरिएबल भन्छौँ। आशा छ हजुरले चाहिँ यो पनि बुझ्नुभयो होला है। यसलाई पनि बुझ्नुभयो भने हजुरले चाहिँ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला है। अब यहाँ क्वेसन नम्बर ईमा B represents the counting number between 1 and 9। 1 र 9 को बिचमा पर्ने काउन्टिङ नम्बरहरूलाई बीले रिप्रेजेन्ट गर्छ। ल 1 र 9 को बिचमा त धेरै नम्बरहरू पर्छन्, 2 3 4 5 6 7 8 हैन, 2 3 4 5 6 7 8 धेरै नम्बरहरू पर्छ। अब बीले चाहिँ कसलाई जनाउँछ त? 2 लाई जनाउँछ कि 3 लाई जनाउँछ कि 4 लाई जनाउँछ कि अथवा कुनै अरू नम्बरलाई जनाउँछ, त्यो हामीलाई थाहा छैन। यहाँनिर थाहा नभएको केसमा चाहिँ यहाँ धेरै भ्याल्यु छ, त्यही भएर थाहा छैन हामीलाई। 1 र 9 को बिचमा त धेरै नम्बरहरू पर्छ नि त, त्यो थाहा छैन हामीलाई कुन नम्बरलाई रिप्रेजेन्ट गर्ने हो त बीले, त्यही भएर यो के भयो? भेरिएबल भयो है त। यसलाई पनि बुझ्नुभयो होला। Question number F, C represents the sum of 1 and 2। सीले चाहिँ 1 र 2 को समलाई चाहिँ रिप्रेजेन्ट गर्छ। ल 1 र 2 को सम कति हुन्छ? 3 हुन्छ। 1 र 2 लाई चाहिँ एड गर्यो भने, जोड्यो भने कति हुन्छ त? 3 हुने हो हैन। 1 प्लस 2 भनेको त 3, सधैँ 3 हुन्छ नि त। हो या सधैँ 3 हुन्छ, त्यो फिक्स छ, 3 नै हुन्छ भनेर फिक्स छ, त्यही भएर के भयो? कन्स्ट्यान्ट भयो है त। ल अब क्वेसन नम्बर 3 मा make algebraic expression of each condition given below भनेको छ। सबैको हामीले अल्जेब्रिक एक्सप्रेसन बनाउनु पर्ने छ। हेरौँ है, Ram has x copies, if her sister given him 5 exercise books, how many copies does Ram have? अब रामसित चाहिँ एक्सवटा कपी छ हैन, एक्सवटा कपी छ। अब यहाँ थियो, अब यहाँनिर एक्स कपीमा उसको सिस्टरले के गर्यो, 5 बुक चाहिँ अथवा 5 एक्सर्साइज कपिज भनेको त्यही कपी, 5 एक्सर्साइज बुक भनेको त्यही कपिज होइन, एक्स्ट्रा कपिज थियो उसँग। एक्स्ट्रा कपिजमा उसले के गरिदियो, उसको सिस्टरले 5वटा कपिज के गरिदियो, 5वटा एक्सर्साइज बुक चाहिँ थपिदियो भनेपछि बढ्यो नि त सङ्ख्या होइन। हजुरसँग 10वटा बुक छ, हजुरको बहिनीले 2वटा बुक थपिदियो भने 12वटा बुक हुन्छ, 10 प्लस 2 गरेर 12 हुन्छ होइन। त्यसै यहाँ पनि एक्स्ट्रावटा कपिज छ भने 5 एक्सर्साइज बुक अझै थपिदियो भनेपछि जम्मा कति भयो, how many copies does Ram have भनेको छ, जम्मा कति कपिज भयो त यहाँनिर भनेपछि एक्स कपिज त थियो 5, यहाँनिर थपियो भनेको जोडियो, त्यही भएर यहाँनिर एक्स प्लस 5 भयो है। Question number B, if Reshma has given 3 pens out of 5 pen out of y pens to her friend। अब रेशमाले के गर्यो त, 3वटा पेनहरू के गर्यो त दियो है त, 3वटा पेन दियो वाइवटा पेन भन्दा है, उसँग चाहिँ वाइवटा पेन छ, रेशमासित why pain छ है त, वाइवटा पेन छ। अब कति हो त वाइ भनेको थाहा छैन, why pain छ भनेर बुझ्नुहोस्, त्यो 5 10 हजार 2 20 हजार जति पनि हुनसक्छ होइन। रेशमासित why pain छ, रेशमासित कति पेन छ, why pain छ। Why pain मध्ये 3वटा पेन चाहिँ आफ्नो साथीलाई दियो भनेपछि कति पेन चाहिँ लेफ्ट छ रेशमासित, रेशमासित कति पेन चाहिँ लेफ्ट छ त, कति पेन लेफ्ट छ। अब वाइ पेनमा चाहिँ 3वटा पेन दियो भने त्यो 3वटा पेन घट्यो नि त होइन। वाइवटा पेन उसँग छ, 3वटा पेन आफ्नो साथीलाई दियो भनेपछि 3वटा पेन त घट्यो उसँग भएको मध्ये, भनेपछि त्यही भएर यहाँनिर why minus 3 भनेको वाइमा चाहिँ 3 पेन घटाउनु पर्यो होइन, 3 पेन दिएको छ भने 3 पेन घटाउनु पर्यो। Question number C, in x stick, x स्टिकमा if its double is added, एक्समा चाहिँ यसको डबल एड भयो, एक्सको डबल कति हुन्छ, 2x हुन्छ होइन। एक्समा चाहिँ 2x add भयो भनेपछि what will the total number of sticks भनेको छ। एक्समा चाहिँ 2x add भयो भनेपछि यहाँनिर कति हुने हो त, एक्स प्लस 2x भनेको त 3x हुने हो होइन र। एक्समा चाहिँ 2x add भयो भने 3x हुने हो। यो एक्सप्रेसन हामीले बनायौँ, यसको सोल्युसन पनि गरिदिएको यहाँनिर, किनकि यहाँ टोटल निकाल भनेको थियो। सो यहाँनिर चाहिँ यो एक्सप्रेसन भयो होइन, एक्स प्लस 2x भनेको यो चाहिँ के भयो त, यसको सोल्युसन भयो है त। जम्मा कति कति स्टिक हुन्छ त, 3x हुन्छ। त्यसपछि question number D, there were Z student in Rashtriya secondary school, if Y student were absent on a day, how many student were present भनेको छ। अब यहाँ जेड स्टुडेन्टहरू चाहिँ राष्ट्रिय सेकेन्डरी स्कुलमा रहेछन्, वाइ स्टुडेन्टहरू चाहिँ एब्सेन्ट रहेछन् भनेपछि कति चाहिँ प्रेजेन्ट रहेछन् त्यो दिन। अब जेड मध्ये वाइ चाहिँ आएनन् भने चाहिँ वाइलाई घटाउनु पर्यो होइन। अनि मानौ 1000 विद्यार्थीमा 50 जना विद्यार्थी आएनन् भनेपछि 1000मा 50 घटायो भने त 950 जना त आएका विद्यार्थीहरूको आन्सर आउँछ नि त। 950 भनेको त आएका विद्यार्थीहरू प्रेजेन्ट विद्यार्थीहरू भयो। त्यस्तै यहाँ पनि हो, राष्ट्रिय सेकेन्डरी स्कुलमा जेडवटा स्टुडेन्ट छन्, जेड मध्ये वाइ चाहिँ आएनन् भनेपछि जेडमा चाहिँ के गरिदिने, वाइलाई माइनस गरिदिने, यस सिम्पल होइन। अब यहाँ पनि सेमै छ होइन, हरिसँग एक्स बिस्कुट छ, अब त्यसको यहाँनिर एउटा बिस्कुट चाहिँ के भयो त थपियो भनेपछि जम्मा कति बिस्कुट भयो भने छ होइन, बिस्कुट कति भएको छ अब यहाँ हेर्नु है त।
एक्स बिस्किटमा यहाँनिर चाहिँ 1 बिस्किट चाहिँ के गर्नु पर्यो? एड गर्नु पर्यो, किनकि 1 बिस्कुट के भएको थियो यहाँनिर? एड भयो होइन। एक्स बिस्किटसँग थियो 1 बिस्किट चाहिँ के भयो यहाँनिर? एड भयो। सो यहाँनिर चाहिँ एक्स प्लस 1 भयो होइन। F number, how many algebraic x terms are each of the above statements are in the each of the above statement right भनेको छ। अब यहाँ जम्मै एक्सप्रेसनहरूमा कति कता छ? यहाँनिर 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि यो 2 छ, यो त सोल्युसन भयो है त। यहाँ 2 छ, अनि यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भनेको यहाँनिर चाहिँ जम्मा कतिवटा छ? अल have 2 terms भनेको छ। सबै चाहिँ सबैसँग दुईवटा टर्म छ नि त। हेर्नु त, प्लसको दायाँ र प्लसको बायाँ हेर्ने हो अथवा माइनस छ भने माइनसको दायाँ बायाँ कति छन् काउन्ट गर्ने। यहाँ प्लसको यता पनि 1, यता पनि 1, सबैसँग दुई दुईवटा टर्म छ। So all have 2 terms. Binomial भनेको यहाँनिर के हो? दुईवटा टर्म भयो भने बाइनोमियल भन्छौँ, एउटा भयो भने मोनोमियल होइन। सबैसँग के छ त? दुईवटा टर्म छ। सो यहाँनिर बाइनोमियल लेख्यौँ है। Question number 4, find the sum भनेको छ, सम निकाल्नु छ, एकदमै इजी छ। प्लस अब यहाँ हेर्नु है त, इक्जाममा हेर्नु, यो फर्स्टमा ट्रु फल्स छ, यो आउन सक्छ इक्जाममा होइन, इम्पोर्टेन्ट छ। तर त्योभन्दा बढी इम्पोर्टेन्ट क्वेसन नम्बर 2 हो, योभन्दा बढी इम्पोर्टेन्ट क्वेसन नम्बर 3 धेरै जसो आउने क्वेसन हो। हजुरले 5 क्लासको बोर्ड इक्जाममा पनि यो क्वेसन देख्नु भएको होला, इजी छ, आउन सक्छ है त यो क्लासमा पनि। अनि यो फोर्थ अझै योभन्दा इम्पोर्टेन्ट छ। यसो छ कि यो धेरै इम्पोर्टेन्ट क्वेसनहरू छन्, सबै सिक्नुपर्ने हो। पछि हजुरको जति माथि जानुहुन्छ 7 8 9 10 सबै क्लासमा हजुरले चाहिँ यो काम आउनेछ, हजुरको बेस यहाँबाट बन्ने हो। सो हजुरले चाहिँ राम्रोसँग चाहिँ बुझ्नु होला है त। हेरौँ क्वेसन नम्बर 4 मा फाइन्ड the sum भनेको सम निकाल्नु छ। 3s and 7s को सम भनेको कति भयो त? अब सम भनेको त जोड्ने हो होइन। अब यहाँ 3s लाई जस्ताको त्यसै लेख्ने, यहाँ एन्डको ठाउँमा प्लस लेख्नु होला, सबैमा त्यही हो। एन्ड छ भने प्लस, कमा छ भने पनि प्लस लगाउने। अब तल हेरौँ न, अहिले यहाँ हेरौँ है त। 3s र 7s को चाहिँ सम निकाल्ने भनेको 3s plus 7s, 3s मा 7s add गर्यो भने कति हुन्छ? 10s हुने हो होइन। 3s मा 7s जोड्यो भने त 10s हुने हो। यसमा पनि सेम 2m and 6m भनेको छ। 2m र 6m को सम भनेको 2m plus 6m, 2m मा 6m add गर्यो भने 8m हुन्छ होइन। क्वेसन नम्बर सीमा हेरौँ है। यस्तै गरी 2xy and 5xy भनेको छ। 2xy र 5xy को सम निकाल्नु छ। अब 2xy लाई जस्ताको त्यस्तै एन्डको ठाउँमा प्लस लेख्नु होला, 5xy लाई जस्ताको त्यस्तै 2xy मा 5xy add गर्यो भनेपछि 7xy हुन्छ होइन। अब यहाँ हेर्नु है, 6a square and 8a square छ। 6a square र 8a स्क्वायरको सम निकाल्नु छ। 6a स्क्वायरलाई जस्ताको त्यस्तै एन्डको ठाउँमा प्लस लेख्ने, 8a स्क्वायरलाई जस्ताको त्यस्तै। अब यो दुइटालाई एड गर्नुहुन्छ भने हजुरले 14a square पाउन सक्नुहुन्छ। अब यो पनि सेम हो, हजुरले हेर्नु होला, यो र यो जस्ताको त्यस्तै लेखेको, एन्डको ठाउँमा प्लस, यो दुइटालाई एड गर्दाखेरि 8x square भइआयो है। अब यसमा पनि सेम हो, एलाई जस्ताको त्यस्तै लेख्यौँ, कमाको ठाउँमा पनि प्लस लगाउने हो, 2a लाई पनि जस्ताको त्यस्तै लेख्ने, एन्डको ठाउँमा पनि प्लस लगाउने, अनि 3a लाई पनि जस्ताको त्यस्तै लेख्ने। त्यसपछि यो 2 एउटा ए होइन, यो कति ए हो त? 1a अथवा ए हो। एमा चाहिँ 2a add गर्यो भने त 3a हुने हो, एउटा एमा दुईवटा ए जोड्यो भने त तीनवटा ए हुने हो होइन। अनि प्लसको प्लस, 3a को 3a, 3a plus 3a कति हुन्छ त? 6a हुन्छ। अब त्यसै क्वेसन नम्बर जीमा यो अब यो सेम छ हेर्नु है, यसलाई पनि सेम, यसलाई पनि सेम, यसलाई पनि सेम सारेको, एन्डको ठाउँमा प्लस, कमाको ठाउँमा पनि प्लस है। अब यहाँ 2x square र 5x स्क्वायरलाई एड गर्दाखेरि 7x square भयो, प्लसको प्लस, यो पनि जस्ताको त्यस्तै। अनि 7x square र 7x स्क्वायरलाई एड गर्दाखेरि 14x square भयो। अब यसमा अलिकति फरक क्वेसनहरू आयो है। अब हेरौँ यहाँ के फरक छ त। यो त जस्ताको त्यस्तै सारे, कमाको ठाउँमा प्लस लगाए, यो पनि जस्ताको त्यस्तै, एन्डको ठाउँमा प्लस, यो पनि जस्ताको त्यस्तै। अब फरक के छ हेर्नु है। यहाँ एक्स स्क्वायर why छ, यहाँ पनि एक्स स्क्वायर why छ, के छ? एक्स स्क्वायर why छ, एक्सको स्क्वायर अनि वाइ छ। यहाँ के छ त? एक्स why square छ, यहाँ त वाइको स्क्वायर छ, एक्सको त छैन। यहाँ त एक्सको स्क्वायर छ, यहाँ त वाइको स्क्वायर छ, फरक छ नि त दुइटै हो। यो र यो त सेम छ, यो फर्स्ट र दोस्रो वाला त सेम छ, तर तेस्रो वाला फरक छ। अब यहाँ मैले के गरेँ त हेर्नु, यो 3x square y अनि 4x square y यो दुइटै लाइक टर्म हो, किनकि यसको यहाँ पछाडिपट्टि एक्स स्क्वायर why, यसको पनि पछाडिपट्टि एक्स स्क्वायर, यो दुइटैको यो भेरिएबल के छ त? सेम छ। सो यो र योलाई चाहिँ एड गर्न मिल्यो, किनकि यो दुइटा सेम छ। यो फरक छ भने यसलाई एड गर्न मिलेन। त यो यहाँ प्लस जस्ताको त्यस्तै 5xy स्क्वायरलाई पनि जस्ताको त्यस्तै, यसलाई चाहिँ एड गर्न मिलेन, जस्ताको त्यस्तै छान्नु पर्यो। यो दुइटालाई एड गर्न मिल्यो, 3x square वाइमा 4x square वाइले एड गर्यो भनेपछि कति हुन्छ? 7x square y हुन्छ। यो पनि हजुरले बुझ्नुभयो होला है त। क्वेसन नम्बर आईमा हेरौँ, m square n, mn square, mn square। अब फरक आयो, अझै यस्तै छ। हेरौँ, यहाँ एम को स्क्वायर छ, यहाँ एन को स्क्वायर छ, यहाँ पनि एन को स्क्वायर छ। यो र यो त सेम छ भनेपछि यसलाई चाहिँ सेम सार्नु पर्ला। अब हेर्नु, यो जस्ताको त्यस्तै छ तलसम्म, कमाको ठाउँमा प्लस प्लस लगाएको, अरू केही होइन। अनि यो 2m स्क्वायरलाई जस्ताको त्यस्तै, एनको ठाउँमा पनि प्लस, यो पनि जस्ताको त्यस्तै। अब योसित त यो दुइटा त म्याच गर्दैन, त्यही भएर यो त जस्ताको त्यस्तै भयो, अनलाइक टर्म भयो, यो प्लसको पनि जस्ताको त्यस्तै। अब 2mn स्क्वायरमा प्लस गर्ने 6mn square, 2mn स्क्वायरमा 6mn square add गर्यो भने 8mn square हुन्छ, राइट? सो यति नै भयो है यसको आन्सर।
यसको पनि सेमै हो। अब हेर्नु, यो जस्ताको त्यस्तै छ, कमाको ठाउँमा प्लस, यो पनि जस्ताको त्यस्तै, यो पनि कमाको ठाउँमा प्लस, यो पनि जस्ताको त्यस्तै। अब यहाँ हेर्नु, ए क्युब बी छ, ए क्युब बी छ, यहाँ ए बी क्युब छ, यहाँ यो ए क्युब छ, यहाँ पनि ए क्युब छ, यहाँ बी क्युब छ, भनेको यो र यो त सेम छ, तर यो के छ त? फरक छ। सो यहाँनिर यो दुईटा त सेम भयो, यो फरक भएको कारणले यसलाई त अब अनलाइक टर्म भन्यो, त्यही भएर यसलाई जस्ताको त्यस्तै छाड्नु पर्यो। यो दुइटालाई एड गर्ने होइन, सिक्स ए क्युब बीमा प्लस गर्ने, सिक्स ए क्युब बीमा फोर ए क्युब बीलाई एड गर्दाखेरि टेन ए क्युब बी भयो है। अब यसको पनि सेमै हो, यहाँ ब्राकेट मात्र हो, कन्फ्युज नहुनु होला। यसलाई जस्ताको त्यस्तै छाड्ने, ब्राकेटलाई लेख्नु परेन यहाँनिर, एन्डको ठाउँमा प्लस लेख्ने, यसलाई पनि जस्ताको त्यस्तै लेख्ने है। अब यहाँ टु एमा चाहिँ प्लस गर्ने थ्री ए, किनकि यो ए ए वाला लाइक टर्म भयो, यो बिना ए को वाला यो थ्री र फाइभ पनि लाइक टर्म भयो। सो यहाँ ए टु ए र थ्री एलाई एक ठाउँमा लेख्यौँ, यहाँ पहिला त टु एलाई जस्ताको त्यसै सार्यौँ, प्लस थ्री एलाई यहाँनिर लेख्यौँ, अनि यो प्लस थ्रीलाई यहाँनिर लेख्यौँ, प्लस फाइभलाई जस्ताको त्यस्तै। हजुरले यो एक ठाउँमा नमिलाउँदा हुन्छ, डाइरेक्ट हजुरले एड गर्न सक्नुहुन्छ। जसै यसरी डाइरेक्ट हजुरले टु एमा चाहिँ प्लस गर्यो थ्री ए भने फाइभ ए हुन्छ भनेर लेख्न सक्नुहुन्छ, अनि चाहिँ थ्री प्लस फाइभ एट हुन्छ भनेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ मिलाएँ है। यहाँनिर हेर्नु है, टु ए प्लस थ्री ए भनेको फाइभ ए भयो होइन। अब यहाँ थ्रीमा चाहिँ फाइभ एड गर्यो भने एट हुने हो होइन, सेम सिम्पल। अब यसमा पनि सेमै हो, हजुरले यहाँनिर मस्तले हेर्नु होला, यो जस्ताको त्यस्तै छ, एन्डको ठाउँमा प्लस छ होइन, अनि यो पनि जस्ताको त्यस्तै छ। अब यहाँ हेर्नु, थ्री एक्स स्क्वायरमा प्लस गर्ने फाइभ एक्स स्क्वायर, किनकि एक्स स्क्वायर एक्स स्क्वायरवाला सेम, एक्स एक्सवाला सेम, बिना एक्सवाला पनि सेम, यो दुइटासँग एक्सै छैन है। अब यहाँ यो पनि जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, भनेको यहाँ के गरेको भन्दाखेरि यो र दुइटालाई मिलाएको क्या, अगाडि लेखेको, अनि यो एक्स र यो एक्सवालालाई मिलाएको यहाँनिर, अनि यहाँनिर यो प्लस फाइभ र यो प्लस सेभेनलाई मिलाएर लेखेको यहाँनिर है। अब यहाँ थ्री एक्स स्क्वायरमा प्लस गर्ने फाइभ एक्स स्क्वायरलाई होइन, थ्री र फाइभलाई एड गर्दाखेरि एट एक्स स्क्वायर भयो, अनि फोर एक्समा सिक्स एक्स एड गर्दाखेरि टेन एक्स भयो, फाइभ र सेभेनलाई एड गर्दाखेरि टुवेल्भ भयो। यो पनि हजुरले बुझ्न सक्नुहुन्छ। Question number 5, find the difference भनेको छ, डिफरेन्स फाइन्ड गर्नु छ। अब यो जस्तो, अब यहाँ हेर्नु है त, यो क्वेसनसम्म हामीले चाहिँ सम फाइन्ड गर्नु थियो, यसमा डिफरेन्स फाइन्ड गर्नु छ। हजुरको इक्जाममा कसरी आउन सक्छ भन्दाखेरि एउटा एउटा क्वेसन दुइटैबाट आउन सक्छ क्या, सम पनि फाइन्ड गर, डिफरेन्स पनि फाइन्ड गर। यो क्वेसन धेरै इम्पोर्टेन्ट हो, हजुरले लेखेर राख्नुहोस्। हजुरको यो क्वेसन इक्जाममा आउँछै आउँछ, हजुरको स्कुलमा पढाइ भएको छ भने यो क्वेसन आउने नै हो। भनेको यो समवाला आउँदा नआएपछि डिफरेन्सवाला आउँदा एउटा त आउने हो, यो पनि आएन भने पछि सिम्प्लिफाई गर्ने क्वेसनहरू छ, त्यो आउन सक्छ। हेरौँ 5 नम्बरमा यहाँ, अब यहाँ के गर्ने त, सब्ट्र्याक्ट गर्ने, डिफरेन्स निकाल्ने भनेको घटाउने हो, माइनस गर्ने हो। योलाई चाहिँ योबाट घटाउने होइन, यो फ्रम यो भनेको नि त two x plus two y from three x plus four y भनेको योबाट चाहिँ योलाई माइनस गर्ने हो भनेपछि यसलाई अगाडि लेख्नु पर्यो, यसलाई पछाडि लेख्नु पर्यो, अनि यहाँ माइनस लगाउनु पर्यो बिचमा, यो दुइटाको बिचमा माइनस लगाउनु पर्यो। एउटा कुरा हजुरले याद गर्नु होला, धेरै बच्चाहरूले यहाँनिर गल्ती गर्छन्। के गल्ती गर्छन् भन्दाखेरि यो माइनस पछि चाहिँ यो ब्राकेट लगाउँदैन होइन, माइनस पछि यो ब्राकेट लगाउँदैन होइन, खालि माइनस लेख्छन् अनि यो two x plus two y सार्छन्, तर यो दुईटा यो ब्राकेट चाहिँ यहाँनिर क्लोज र स्टार्ट गर्दैन होइन, यो लगाउँदैन, यहाँनिर गल्ती हुन्छ, उनीहरूको आन्सर मिल्दैन। यहाँ हजुरले के याद राख्नु होला भन्दाखेरि माइनस पछि यदि हजुरले चाहिँ दुईवटा टर्म लेख्नुपर्छ, जस्तै यहाँ प्लसको बायाँ यता प्लसको दायाँ एउटा होइन, प्लसको बायाँ एउटा, प्लसको दायाँ एउटा, दुईवटा टर्म छ यहाँनिर। कुनै बेला तिनवटा लेख्नु पर्ला, कुनै बेला चारवटा लेख्नु पर्ला, कुनै बेला पाँचवटा लेख्नु पर्ला होइन। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि हजुरले सधैँ याद राख्नु, हजुरको कहिले पनि गल्ती हुँदैन। माइनस पछि हजुरले चाहिँ यदि दुईवटा टर्म लेख्नु पर्यो, तिनवटा लेख्नु पर्यो, चारवटा लेख्नु पर्यो भने हजुरले सधैँ सधैँ ब्राकेटमा राख्नु होला होइन, त्यसरी चाहिँ गल्ती हुँदैन। यदि एउटा टर्म लेख्नु छ, मानौ टु एक्स मात्र लेख्नु छ भने केही जरुरत छैन, हजुरले बिना ब्राकेट लेख्नु होला, माइनस गरेर टु एक्स डाइरेक्ट लेख्नु होला। तर यहाँनिर चाहिँ एउटा दुईवटा टर्म लेख्नु छ भने हजुरले चाहिँ ब्राकेटमा राख्नु नै पर्छ, किनकि आन्सर नत्र म्याच गर्दैन यहाँनिर। हेर्नु है, यहाँ के गर्ने त, अब माइनस पछि यहाँ ब्राकेटमा राखिसकेपछि के गर्ने, यसलाई त जस्ता त्यस्तै छाड्नु पर्यो, यो माइनसले चाहिँ यो ब्राकेटलाई हटाउनु पर्यो। अब कसरी हटाउने त, मल्टिप्लाई गरेर हटाउने। हजुर 5 क्लासमा 4 क्लासमा पढ्नु नै भएको हो, त्यही भएर म धेरै डिपमा गएन। यो माइनसले चाहिँ अब यहाँ भित्र मल्टिप्लाई गर्ने हो साइनहरूलाई, अनि यहाँनिर चाहिँ के हुन्छ, यो ब्राकेट हटाउन पाइन्छ हामीले। यो माइनसले चाहिँ यहाँ टु एक्सको अगाडिपट्टिको यहाँनिरको साइनलाई मल्टिप्लाई गर्ने। यहाँ के छ भन्नुहोस् त, यो ब्राकेटको दायाँ र टु एक्सको बायाँ यो ठाउँमा चाहिँ के साइन छ, प्लस माइनस मल्टिप्लाई डिभाइड के छ, छैन, केही पनि भएन भने यहाँनिर प्लस हुन्छ। यो कस्तो टु एक्स हो त, प्लस टु एक्स हो होइन। यो कस्तो टु वाई हो त, प्लस टु वाई हो। यहाँ त अगाडि लेखेको हुन्छ, यसको अगाडि चाहिँ हुँदैन। यो चाहिँ कस्तो हो भनेर बुझ्नुहोस्, केही पनि छैन भने प्लस हो भनेर बुझ्नुहोस् न है। अब यहाँ त्यही गरेको, यो माइनसले यहाँनिरको प्लसलाई मल्टिप्लाई गरेको, माइनस इन्टु प्लस के हुन्छ, माइनस हुन्छ, टु एक्सको टु एक्स, अनि माइनस इन्टु प्लस के हुन्छ, माइनस हुन्छ, टु वाईको टु वाई। अब यहाँ थ्री एक्समा माइनस गर्ने टु एक्सलाई, हो यो मिलाएर राखेको छ, हजुरले डाइरेक्ट थ्री एक्समा माइनस गर्यो टु एक्सलाई भनेर एउटा एक्स लेख्न, थ्री एक्समा चाहिँ टु एक्स माइनस गर्दाखेरि एउटै एक्स बस्ने हो होइन। त्यस्तै अब यहाँ चाहिँ ध्यान दिनुपर्ने, अर्को के ध्यान दिनु पर्यो भन्दाखेरि यो चिन्ह चाहिँ लेख्न गडबड गर्छन्, यो साइन लेख्न गडबड गर्छन् क्या, कहिले काहीँ प्लस लेख्छन्, कहिले काहीँ माइनस लेख्छन्। कसको चाहिँ चिन्ह लेख्ने भन्दाखेरि ठुलोको। जस्तै यहाँ हेर्नु है, 4 ठुलो हो कि यहाँ 2 ठुलो हो? जस्तै यहाँ 4y र 2y लाई पनि माइनस गर्नुपर्ने हो। 4 ठुलो हो कि 2y ठुलो हो त भन्नु त? 4y ठुलो हो कि 2y ठुलो हो? 4y ठुलो हो। 4 को चिन्ह के छ त? 4 को साइन के छ? प्लस छ भनेपछि यहाँ पनि प्लसै लेख्ने हो, ठिक छ नि? अब यहाँ 4y मा चाहिँ माइनस गर्ने हो 2y लाई। 4y मा चाहिँ 2y minus गर्दाखेरि कति हुन्छ? 2y हुन्छ। सिम्पल छ नि त है। यसलाई पनि हेर्नुहोस्, हजुरले मस्तले बुझिहाल्नुहुन्छ। योलाई चाहिँ अब यहाँ फ्रम भन्यो भनेको यसबाट यसलाई घटाउने, यसलाई अगाडि लेख्नु होला। धेरै बच्चाहरूले यसलाई चाहिँ यहाँ सार्छन्, यहाँ माइनस लेखिदिन्छन्, यसलाई पनि जस्ताको त्यस्तै सार्छन्, यो गल्ती भयो। यसलाई चाहिँ अगाडि लेख्ने, यसलाई चाहिँ पछाडि लेख्ने। जुन बेला यहाँ बिचमा फ्रम लेखेर आउँछ तब चाहिँ यसलाई अगाडि, यसलाई चाहिँ पछाडि लेख्ने, ठिक छ नि? किनकि यहाँनिर यसबाट यसलाई माइनस गर्नुपर्ने, त्यही भएर यसलाई अगाडि हैन, यसलाई अगाडि लेख्ने, यसलाई पछाडि लेख्ने। अब यहाँ सेम हो, यसलाई अगाडि लेख्नु पर्यो। यहाँ ब्र्याकेट लगाउन जरुरत छैन, लगाउँदा हुन्छ केही फरक पर्दैन, नलगाउँदा पनि केही फरक पर्दैन। तर यो माइनस पछि चाहिँ दुईवटा टर्म लेखिरहेको छौँ, ए प्लसको यतापट्टि ए यतापट्टि बी छ। सो यहाँनिर चाहिँ हामीले चाहिँ यहाँ प्लसको दायाँ बायाँ दुईवटा टर्म छ होइन, त्यही भएर यहाँनिर के भयो त, हामीले चाहिँ यहाँनिर के लगाउनु पर्यो, माइनस लगाउनु पर्यो अनि ब्र्याकेट लगाउनु पर्यो है त। ब्र्याकेट लगाउनै पर्यो, माइनस पछि ब्र्याकेट लगाउनु पर्यो, दुईवटा टर्म छ भने, नत्र हुँदैन, गल्ती हुन्छ। अब यहाँ हेर्नु, माइनसले चाहिँ के गर्ने, भित्र मल्टिप्लाई गरेर ब्र्याकेटलाई हटाउनु पर्यो। माइनसले यहाँनिरको प्लसलाई मल्टिप्लाई, केही पनि छैन भने प्लस, यो याद गर्नु होला है त। ए को अगाडिपट्टि केही पनि छैन भने यो प्लस ए हो। सो यहाँनिर माइनसले प्लसलाई मल्टिप्लाई गर्ने माइनस हुन्छ, ए को ए, माइनसले यो प्लसलाई मल्टिप्लाई गर्ने माइनस हुन्छ, बी को बी, ठिक छ नि। अब यहाँ एमा चाहिँ माइनस गर्ने, 6 एमा चाहिँ माइनस गर्ने एउटा एलाई 5a हुन्छ। यो मिलाएर राखेको, हजुरले नमिलाउँदा पनि भयो, डाइरेक्ट हजुरले माइनस गर्नु होला। 6 एमा चाहिँ माइनस गर्ने एउटा एलाई 5a भयो। अब यहाँ चिन्ह लेख्नु पर्ला, यहाँ पनि लेख्न सक्नुहुन्छ हजुरले। यहाँ हेर्नु है त, 6 र यहाँ 1 ए हो, यो त एउटा ए हो, यहाँ त 6 ए छ। 6 ए ठुलो हो कि एउटा ए ठुलो हो त? 6 ए ठुलो होइन, 1 ए ठुलो होइन, 6 ए ठुलो हो नि त। त्यही भएर 6 को चिन्ह के छ अगाडिपट्टि, केही पनि छैन भने प्लस, त्यही भएर यहाँनिर आन्सरमा पनि केही पनि छैन, यो भनेको प्लसै हो, ठुलोको चिन्ह नै लेखेको भनेर बुझ्नु, नलेख्दा पनि हुन्छ, यो प्लसको केसमा नलेख्दा पनि भयो है। यहाँ अगाडि है, पछाडि लेख्नुपर्छ चाहिँ। अब यहाँ हेर्नु है, यहाँ 4b ठुलो हो कि यो एउटा बी ठुलो हो, 1b ठुलो हो कि 4b ठुलो हो? 4b ठुलो हो, 4 को चिन्ह के छ, प्लस छ भने यहाँ पनि प्लस लेख्ने, अनि यहाँ 4b मा माइनस गर्ने एउटा बीलाई 3b हुन्छ है। अब यसको पनि सेमै प्रोसेस हो, यसलाई अगाडि यसलाई पछाडि। अब यहाँनिर चाहिँ ब्र्याकेट क्लोज छैन, यो ब्र्याकेट क्लोज गर्नु होला, यहाँनिर चाहिँ मिस्टेक रहेछ है, यहाँनिर चाहिँ यो ब्र्याकेट क्लोज गर्नु होला है त। स्टार्ट त छ तर क्लोज छैन, यो ध्यान दिनु होला है। अब यसलाई जस्ताको त्यस्तै सारेको हो, यहाँनिर यो माइनसले यहाँ प्लसलाई मल्टिप्लाई गर्ने माइनस हुन्छ, 2x को 2x minus into plus minus 3y को 3y, यो माइनस इन्टु यो प्लस माइनस 4z को 4z है। अब यहाँ 6x मा चाहिँ के गर्ने, 2x लाई घटाउने 4x भयो, 7y मा चाहिँ 3y लाई माइनस गर्ने 4y भयो, 8z मा चाहिँ 4z minus गर्ने 4z भयो, ठिक छ नि। अब नेक्स्टमा जाउँ, यो पनि सेमै हो, हजुरले यहाँनिर मस्तले बुझ्न सक्नुहुन्छ है। यसमा चाहिँ मैले धेरै अब टाइम लगाउँदैन, हजुरले अहिलेसम्म ध्यान दिएर हेर्नु भएको छ भने सेम प्रोसेस हो, हजुरले चाहिँ मस्तले बुझ्नुहुन्छ। यदि केही पनि डाउट छ भने हजुरले चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ है। कमेन्ट सेक्सनमा गएर हजुरको कमेन्ट गर्नुहोला, म हजुरको डाउटलाई क्लियर गर्नेछु है त। हजुरको डाउटलाई कमेन्ट गर्नुहोला है त त्यहाँनिर। ल यो चाहिँ हजुरले बुझ्नुहोला, सबैमा सेम प्रोसेस लगाएको हो। हजुरलाई केही डाउट छ भने कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 हेरौँ, किनकि अब त्यो दुईवटा क्वेसन आएन भने यो क्वेसन आउन 100% आउँछै आउँछ भनेर बुझ्नुहोस् है त। सिम्प्लिफाई गर्नुपर्ने छ यहाँ। अब यहाँ के गर्ने, 6 यहाँ ए नम्बरमा हेरौँ है त, 4a plus 6a minus 9a, योलाई सोल्युसन गर्ने। अब यहाँ हेरौँ के गर्ने, पहिला प्लस गर्ने कि माइनस गर्ने, प्लस गर्ने है। यो माइनसको प्लसको केसमा त हजुरले जेसुकै गर्न सक्नुहुन्छ, आन्सर केही फरक पर्दैन, तर रुल अनुसार प्लसै गर्नुपर्छ। सो हजुरले प्लस गर्नु होला है त। यहाँनिर हेरौँ, अब यहाँ 4a plus 6a कति हुन्छ त, 10a हुन्छ होइन। 4a plus 6a कति हुन्छ, 10a हुन्छ। अनि यहाँ माइनसको माइनस 9a को 9a, अब घटाउने 10a मा चाहिँ होइन माइनस गर्ने 9a लाई, 4a र 6a लाई जोड्दाखेरि 10a भयो होइन, माइनस 9a को माइनस 9a, 10a मा चाहिँ माइनस गर्यो 9a भनेपछि ए बस्ने हो, अथवा 1a पनि लेख्न सक्नुहुन्छ अथवा ए पनि लेख्न सक्नुहुन्छ। यो त एउटै ए हो नि त, त्यो भएर नलेखेको है त। अब यहाँ पनि सेम 5x minus 6x plus 3x छ, पहिला चाहिँ एड गर्नु पर्यो, त्यही भएर यहाँ 5x मा चाहिँ एड गरेको 3x कति एक्स भयो, 8x भयो, माइनस 6x को माइनस 6x, 8x मा 6x minus गर्दाखेरि 2x भयो है त। यो पनि हजुरले बुझ्नुभयो होला। अब यसमा हेरौँ, 6m स्क्वायरमा प्लस गर्ने 3m square, 6m स्क्वायरमा 3m square add गर्यो भने 9m square हुन्छ, माइनस 9m स्क्वायरलाई जस्ताको त्यस्तै। अब 9 सेममा सेम घटाउँदाखेरि 0 हुने हो होइन, सेममा सेम घटाउँदाखेरि 0, 9m स्क्वायरमा 9m square घटायो भने 0, अथवा 0 एम स्क्वायर पनि लेख्न सक्नुहुन्छ, अथवा यो 0 हो त्यो भनेको है। अब यहाँ डी नम्बरमा पनि सेमै हो। अब यहाँनिर अलि सेम भन्दा पनि यो भन्दा अलिकति फरक हो, तर घटाउनु त घटाउनै पर्ने हो, तर अलिकति फरक छ। यहाँनिरको अब बेस यहाँ काम लाग्ने भयो। हेरौँ है, यसलाई जस्ताको त्यस्तै लेखेको, यहाँ ब्र्याकेट मात्र हटाएको केही होइन, ब्र्याकेट हटाइदिउँ। यहाँ अगाडि ब्र्याकेटको अगाडिपट्टि केही छ छैन, केही लेखेको छ ब्र्याकेटको अगाडिपट्टि? यो त क्वेसन नम्बर हो है त। यहाँ प्लस माइनस 1 2 3 4 केही लेखेको छ ब्र्याकेटको अगाडि, भनेको ब्र्याकेटको लेफ्ट साइडमा छैन।
छैन भनेपछि चाहिँ यसलाई जस्ताको त्यस्तै लेख्न सक्छौँ। तर यहाँनिर त छ, यहाँनिर ब्र्याकेटको अगाडिपट्टि अथवा ब्र्याकेटको लेफ्ट साइडमा के छ? माइनस छ भने यो माइनसले भित्र सबैलाई मल्टिप्लाई गर्ने चिन्हहरूलाई। माइनसले यहाँनिरको यो एक्स स्क्वायरको अगाडिपट्टिको यहाँ प्लसलाई मल्टिप्लाई गर्ने, माइनसै हुन्छ हैन, माइनस प्लस माइनस, एक्स स्क्वायरको एक्स स्क्वायर, अनि यो माइनसले माइनसलाई मल्टिप्लाई गर्ने, माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ, एक्स वाईको एक्स वाई, माइनसले प्लसलाई मल्टिप्लाई गर्ने माइनस हुन्छ, वाई स्क्वायरको वाई स्क्वायर। अब यहाँ एक्स स्क्वायर र यो माइनस एक्स स्क्वायरलाई एक ठाउँमा मिलाएर राखेको, यो प्लस एक्स वाईलाई जस्ताको त्यस्तै सारेको, अनि यहाँको पनि प्लस एक्स वाईलाई जस्ताको त्यस्तै सारेको, अनि प्लस वाई स्क्वायर अनि जस्ताको त्यस्तै, माइनस वाई स्क्वायर पनि जस्ताको त्यस्तै। अब यो एक्स स्क्वायरमा माइनस भयो एक्स स्क्वायर, यो त जिरो भइहाल्यो, सेममा सेम गर्दाखेरि यो त जिरो, यहाँ लेखेन जिरो है, यसलाई लेखेन। यो एक्स वाईमा चाहिँ एक्स why add गर्यो, यो कति एक्स why हो? वान एक्स why हो। यो कति एक्स why हो? वान एक्स why हो। एउटा एक्स वाईमा एउटा एक्स why जोड्यो भने दुईवटा एक्स why भयो हैन, वान एक्स वाईमा वान एक्स why add गर्यो भने टु एक्स why. अब यो पनि सेमै हो, यो एउटा वाई स्क्वायरमा अर्को वाई स्क्वायर घटायो, सेममा सेम घटायो भने यो त जिरो भयो। सो यहाँनिर चाहिँ यो फर्स्टको र लास्टको जिरो भयो, यो एउटा एक्स वाईमा एउटा एक्स why एड गर्यो भने दुईवटा एक्स why भयो है, सिम्पल छ। यसमा हेरौँ, यसलाई जस्ताको त्यस्तै सारेको, यो प्लसलाई पनि जस्ताको त्यस्तै। अब प्लसले पनि मल्टिप्लाई गर्नुपर्ने हो, प्लस प्लस प्लसै हुन्छ, प्लस प्लस प्लसै हुन्छ, प्लस इन्टु प्लस प्लसै हुन्छ। यस प्लसको केसमा त हजुरले सोच्नै परेन, डाइरेक्ट जे छ त्यही लेखिदिने साइनहरूलाई। तर माइनस अगाडिपट्टि छ भने माइनसले मल्टिप्लाई गर्दाखेरि साइनहरू अफकोर्स चेन्ज हुन्छ। सो हजुरले चाहिँ यहाँनिर चिन्ह चेन्ज गरेर मल्टिप्लाई गरेर लेख्नु होला है। अब यहाँनिर हेर्नु, यो के होइन, ब्राकेटलाई हटाएर लेखेको जस्ताको त्यस्तै। यो फाइभ एक्स स्क्वायरमा प्लस गरेको three x square, five x स्क्वायरमा three x square add गरेको यहाँनिर मिलाएर पनि लेखेको छ मैले। यो हजुरले यो लाइन नलेख्दा पनि हुन्छ, केही फरक परेन है। यो फाइभ एक्स स्क्वायरमा चाहिँ थ्री एक्स स्क्वायर एड गर्यो भने कति हुन्छ? एट एक्स स्क्वायर हुन्छ। अनि यो एउटा एक्स वाईमा चाहिँ प्लस गर्यो दुईवटा एक्स why भनेपछि तिनवटा एक्स why हुने भयो। वाई स्क्वायरमा चाहिँ प्लस गर्ने फोर वाई स्क्वायरलाई एउटा वाई स्क्वायर, यो कति वाई स्क्वायर हो? एउटा वाई स्क्वायर होइन, यो वान वाई स्क्वायर हो। वान वाई स्क्वायरमा चाहिँ प्लस गर्ने फोर वाई स्क्वायर कति हुन्छ? वानमा फोर वाई स्क्वायर एड गर्यो भने फाइभ वाई स्क्वायर हुन्छ होइन। यसमा पनि सेमै हो, यसलाई जस्ताको त्यस्तै सारेको। अब माइनसलाई जस्ताको त्यस्तै होइन, माइनसलाई जस्ताको त्यस्तै भने यसरी है, माइनसले प्लसलाई मल्टिप्लाई गर्ने माइनसै हुने हो, त्यही भएर जस्ताको त्यस्तै भने मैले। अनि यो माइनस टू, अनि यो टू एलाई टू ए, अनि यो माइनसले प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस थ्री बीको थ्री बी, अनि यो माइनस प्लस माइनस सेभेन सीको सेभेन सी है। अब यहाँ अरू मिलाएर लेखेको, यो नमिलाउँदा हुन्छ, हजुर डाइरेक्ट लेख्नु हुन्छ, तै पनि हेरौँ है त। टु ए र माइनस टू एलाई मिलाएको, टु ए र माइनस टूलाई एक ठाउँमा लेखेको भनेको, अनि माइनस थ्री बीलाई जस्ताको त्यस्तै सार्यो, अनि यहाँको पनि माइनस थ्री बीलाई जस्ताको त्यस्तै सार्यो है, प्लस सेभेन सीलाई जस्ताको त्यस्तै, माइनस सेभेन सीलाई पनि जस्ताको त्यस्तै। अब यहाँ हेर्नु है त, टु एमा चाहिँ टु ए माइनस भयो, यो एउटा प्लस छ एउटा माइनस छ भने यो दुइटा चाहिँ जिरो भयो, ठिक छ। यो टु ए र टु ए घटेर जिरो भयो, यसलाई लेख्नु परेन। यसमा पनि हेरौँ है त, यो बिचको अहिले हेरौँ ल, पहिला फर्स्ट र लास्टको हेरौँ। यहाँ प्लस सेभेन सी र माइनस सेभेन सी छ, एउटा प्लस एउटा माइनस छ, बराबर छ भने यो पनि जिरो भयो, यो दुइटा चाहिँ हट्यो, जिरो भयो है। अब यो बिचको हेरौँ, माइनस थ्री बीमा माइनस गर्ने थ्री बी, माइनस थ्री बीमा चाहिँ अझै माइनस गर्ने थ्री बी, भनेको अब माइनस माइनस भनेको त अझै घटाउनु पर्ने हो होइन, माइनस थ्री बीमा अझै माइनस गर्ने थ्री बी होइन, माइनस थ्रीमा छौँ भनेर बुझ्नुहोस्, माइनस थ्रीमा अझै थ्री स्टेप तल जानु छ भनेपछि माइनस फोर, माइनस फाइभ, माइनस सिक्समा पुगिएला। माइनस थ्रीमा हजुर हुनुहुन्छ भनेर सोच्नुहोस्, माइनस थ्रीबाट हजुरले चाहिँ अझै तिन स्टेप तल जानु छ भनेपछि माइनस थ्रीबाट तिन स्टेप भनेको माइनस फोर एक स्टेप, माइनस फाइभ दुई स्टेप, माइनस सिक्स तिन स्टेप भनेको माइनस थ्रीमा माइनस थ्री अझै तल गयो भने माइनस सिक्स बी पुगिन्छ। अथवा हजुरले यसरी पनि बुझ्न सक्नुहुन्छ सजिलो तरिका, दुइटै माइनस छ भने माइनस माइनस के हुन्छ, मल्टिप्लाई गरेर भन्नुहोस् त, माइनस माइनस हुन्छ प्लस, माइनस इन्टु माइनस हुन्छ प्लस। प्लसको मतलब के हो त, जोड्ने, प्लसको मतलब एड गर्ने होइन, सम निकाल्ने, प्लसको मतलब एड गर्ने भनेको थ्रीमा थ्री एड गर्नुहोस् सिक्स हुन्छ, बीको बी लेख्ने होइन, सोच्ने मात्र है त, एउटा तरिका हो है, यहाँ लेख्ने होइन। फेरि माइनस माइनस प्लस हुन्छ भने यहाँ प्लस नलेख्ने, सेम चिन्हमा छ भने दुइटैको भ्यालु पनि सेम छ हेर्नु त, अथवा यहाँनिर ठुलोको चिन्ह लेख्ने हो, थ्री हो कि ठुलो, यो थ्री हो, दुइटै बराबर हो नि त, दुइटै थ्री थ्री छ भने बराबर हो, जुनसुकैको चिन्ह लेख्दा भयो, म दुइटै माइनस छ भने एउटा माइनस लेखिदिने, ठिक छ नि। अनि यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ, प्लसको मतलब जोड्ने, यहाँ अब थ्रीमा थ्री जोड्दाखेरि सिक्स हुन्छ, बीको बी, यसरी बुझ्नुहोस् है त। अब यसमा हेरौँ, यो अब नाइन, यहाँनिर नाइन भनिरहेको छ है त, जी नम्बर रहेछ। अब यस पनि सेम हो, हजुरले यहाँ सेम सारेको भनेर बुझ्नुहोस्, माइनस प्लस माइनस थ्री एको three A, minus plus minus four बीको four B, minus plus minus five सीको फाइभ सी। अब यहाँ यो मिलाएर लेखेको है, यहाँनिर यो ए अनि यो माइनस थ्री ए, यो प्लस टू बी, माइनस फोर be, अनि यो प्लस 3c minus 5c, यो स्टेपलाई अब केरिमेन्ट भएको कारण यहाँनिर सफा गरेर लेखेको, अरू केही होइन, सेम छ, माथिको स्टेप तल सारेको, यो नलेख्दा हुन्छ है। यसरी चाहिँ हजुर डाइरेक्ट लेख्नु। अब यहाँ हेरौँ, यो ए भनेको यसको ए को साइन भन्नुहोस् त, अगाडिपट्टि केही पनि छैन भने प्लस हुने हो, मैले अगाडि नै भनिसकेँ। यो ए कस्तो ए हो त, अगाडिपट्टि हेर्ने केही पनि छैन भने प्लस हुने हो, यसको साइन यो प्लस ए हो होइन। प्लस वान एमा चाहिँ माइनस गर्ने थ्री। अब एउटा प्लस छ एउटा माइनस छ भने घटाउनै पर्ने हो होइन, एउटा प्लस एउटा माइनस भने घटाउनै पर्ने हो, ठुलोको चिन्ह लेख्ने हो। अब फेरि यो त वान ए हो, यो त थ्री ए छ, थ्री ठुलो हो भनेपछि थ्रीको चिन्ह माइनस छ भने, थ्रीको साइन माइनस छ भने माइनस लेख्ने होइन। एउटा प्लस छ एउटा माइनस छ भने घटाउनु पर्ने हो। थ्रीमा चाहिँ एउटा घटाएर कति हुन्छ, दुई हुन्छ। सो हजुरले यसरी लेख्न सक्नुहुन्छ, दुई ए तरिका भयो एउटा। अनि यसमा पनि सेम, यो दुईवटा मैले ठुलो कुन हो, फोर ठुलो, फोरको चिन्ह माइनस छ भने माइनस लेख्नुहोस्। अब यहाँ यो अब यहाँ दुईमा चाहिँ माइनस गर्ने हो चार, खासमा त दुईमा चार माइनस गर्दाखेरि माइनस दुई हुने हो, खासमा त यो हो। प्लस दुईमा चाहिँ माइनस गर्ने के चार, भनेको प्लस टूमा चाहिँ प्लस टूबाट चार स्टेप तल जाने, प्लस टूबाट चार स्टेप तल भनेको वानमा पुग्यो होइन। टूबाट एउटा स्टेप घट्यो भने वान, दुईवटा घट्यो भने जिरो, तिनवटा स्टेप घट्यो भनेपछि चाहिँ कति भयो त माइनस वान, चारवटा स्टेप घट्यो भने त माइनस टू भनेको माइनस टूमा पुगिन्छ होइन। यो भयो। त्यस्तै यो र दुईवटा घट्दाखेरि कति भयो त माइनस टू सी भयो। अब त्यस्तै क्वेसन नम्बर एचमा पनि सेमै तरिका हो, हजुरले मस्तले बुझ्न सक्नुहुन्छ। यो जस्ताको त्यस्तै सारेको, यो प्लस पनि जस्ताको त्यस्तै, यसलाई पनि जस्ताको त्यस्तै। अब यहाँ हेर्नु है त, ध्यान दिनु होला, सजिलो छ। अब यहाँ के गरेको भन्दाखेरि सिक्स एक्स क्युब छ, यहाँ पनि फोर एक्स क्युब छ, यहाँ पनि क्युबवाला छ, यहाँ पनि क्युबवाला छ। यो दुइटालाई सेम ठाउँमा राखौँ, एक ठाउँमा सजिलो होला यहाँनिर बुझ्नलाई होइन। माइनस टू एक्स स्क्वायर why छ, यहाँ पनि एक्स स्क्वायर why वाला छ, त्यही भएर यो र योलाई चाहिँ यहाँ मिलाएर लेखेको। अनि यहाँ why cube छ, यहाँ पनि प्लस थ्री why cube छ, यो दुइटालाई नै सेम राखेको होइन। अब यहाँ हेर्नु, फोर एक्स क्युबमा प्लस गर्ने, यहाँ मतलब सिक्स एक्स क्युबमा प्लस गर्ने four x cube, six x क्युबमा four x cube add गर्दाखेरि कति हुन्छ त टेन एक्स क्युब हुन्छ होइन। अनि यहाँ पनि सेमै हो। अब यहाँ चिन्ह लेख्नु पर्ने, पहिला साइन लेख्नु पर्यो, कुन कसको साइन लेख्ने, ठुलोको साइन लेख्ने, ठुलो कुन हो, यो वान हो, यहाँ केही पनि छैन भने वान एक्स स्क्वायर why भयो, यो चाहिँ two x square y, two हो ठुलो वान हो त टू हो, टूको साइन के छ माइनस छ भने माइनस लेख्नेको। अब यहाँ हेर्नु है, अब दुईमा चाहिँ एक घटाएर कति हुन्छ त एक हुन्छ नि त, अथवा हजुरले माइनस दुईमा चाहिँ के गर्ने प्लस गर्ने वानलाई, माइनस दुईबाट एक स्टेप माथि जाने, माइनस दुईबाट एक स्टेप माथि जाँदाखेरि कहाँ पुगिन्छ माइनस वानमा पुगिन्छ होइन। माइनस दुईमा हजुर हुनुहुन्छ भने नम्बर लाइन सोच्नुहोस् कि, एउटा नम्बर लाइन सोच्नुहोस्, प्लस माइनस जिरो सहितको माइनसवाला है त सबै भएको। माइनस दुईमा हजुर हुनुहुन्छ होइन, माइनस टूमा हजुर हुनुहुन्छ अहिले, माइनस दुईबाट माइनस टूबाट एक स्टेप माथि जानु भनेको एक प्लस गर्नु होइन। माइनस टूबाट एक स्टेप प्लस गर्यो भने कति हुन्छ त, कहाँ पुग्नुहुन्छ, माइनस दुईबाट एक स्टेप माथि जानुहुन्छ भनेपछि माइनस वानमा पुग्नुहुन्छ होइन। त्यही भएर यहाँनिर के भयो त यो माइनस लेखेको अनि यहाँ वान लेखेको, खासमा त यो भएको हो। अथवा हजुरको यसो सर्ट ट्रिक चाहिने हो भने के गर्नु होला, यो हेर्नु है, यो ठुलोको चिन्ह लेख्ने, टू हो कि ठुलो, यो वान हो, यो टू हो ठुलो, त्यही भएर टूको साइन चाहिँ यहाँ के लेख्ने माइनसै लेख्ने होइन, टूको साइन जे छ त्यही लेख्ने। अब यहाँ एउटा प्लस, एउटा यो माइनस छ, यो प्लस छ, एउटा प्लस एउटा माइनस छ भने घटाउनु पर्छ भनेर बुझ्नुहोस्। ठुलोमा सानो घटाउनु होला, दुईमा चाहिँ एक घटायो भने कति हुने हो त एक हुने हो। सो यहाँनिर वानै हो, केही पनि नभएपछि वान एक्स स्क्वायर भयो, ठिक छ नि। अब यहाँ पनि हेर्नु है त, यसमा पनि सेम तरिकाले हेरौँ। अब थ्री ठुलो हो कि यहाँ पनि यहाँ केही छैन भने ए वान why cube होइन, यो why cube भनेको वान why cube, अनि यहाँ थ्री why cube छ, थ्री हो कि ठुलो वान हो, थ्री हो ठुलो, थ्रीको चिन्ह के छ त प्लस छ, थ्रीको साइन प्लस छ भने यहाँ प्लस लेख्ने, ठिक छ नि। अब यहाँ के गर्ने भन्दाखेरि यो थ्रीमा चाहिँ एउटा माइनस एउटा प्लस छ भने घटाउनु पर्ने हो भनेर बुझ्नुहोस्। थ्रीमा चाहिँ यहाँको वानलाई माइनस गर्ने, थ्रीमा वान माइनस गर्यो भने टू हुने हो, सो टू लेखेको why क्युबलाई जस्ताको त्यस्तै बस। अब यो क्वेसन हजुरले धेरै जसो इक्जाममा चाहिँ आएको देख्नु भएको होला होइन, हजुर चाहिँ हेर्नु भएको छ भनेपछि यो क्वेसन हजुरले चाहिँ धेरै जसो इक्जाममा आएकै होला होइन, आउँछ पनि, किनकि यो इजी इम्पोर्टेन्ट छ, यसो सबै कुराहरू हजुरले सिक्नुहुन्छ। हेरौँ अब यहाँ के गर्ने, find the total length of the line segment given below भनेको छ। यो सबै लाइन सेगमेन्टहरूको के गर्ने, यहाँनिर टोटल लेन्थ निकाल्ने होइन, जम्मा कति लम्बाइ छ यसको, टोटल लेन्थ कति छ होइन, टोटल लेन्थ निकाल्ने, इजी छ। यहाँ हेर्नु, अब यहाँ यो लाइनमा हेरौँ है त, यो पोइन्टको नाम रहेछ ए, यो पोइन्टको नाम रहेछ बी, अनि यो लास्ट पोइन्टको नाम रहेछ सी। हामीले टोटल लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्ने हो भनेको एसी निकाल्ने हो। अब यो कसरी बनेको छ त, यतिमा होइन, हेर्नु है, यहाँदेखि यहाँसम्म कति हो? X centimetre. यो एक्स सेन्टिमिटरमा के गरेको? यहाँदेखि यहाँसम्मको एउटा टुक्रा जोडेको। यो दुईटा टुक्रा छ नि त, एउटा यो भयो हैन, अर्को चाहिँ यो भयो। यो दुईटा टुक्रालाई एड गरेर यो पुरै लाइन बनाएको छ हैन। भनेको यहाँदेखि यहाँसम्म एक्स सेन्टिमिटर, यहाँदेखि यहाँसम्म टु एक्स सेन्टिमिटर, यो र योलाई एड गर्ने सिम्पल हो। यहाँ total length is equal to यहाँदेखि यहाँसम्म भनेको के भयो त? यो लाइनको नाम के भयो त? एबी भयो हैन। यो लाइन सेगमेन्टको नाम के भयो त? एबी भयो। एबी लेख्यौँ। अब यो एबीमा चाहिँ प्लस गर्ने हो, टोटल निकाल्नु भनेको प्लस गर्नु यो वालालाई। यो भनेको के हो त? बिसी हो। एबीमा प्लस गर्ने बिसीलाई हैन। अब यहाँ के हो? एबी भनेको कति भ्यालु राखौँ हैन। एबी भनेको यो कति छ त? यो कति छ? एक्स सेन्टिमिटर छ। सो यहाँ एबीको ठाउँमा एक्स सेन्टिमिटर राखेको, प्लसको प्लस। बिसी भनेको कति छ? यहाँदेखि यहाँसम्मको बिसी भनेको कति हो त? Two x centimetre. So यहाँनिर बिसीको ठाउँमा टु एक्स सेन्टिमिटर राख्यो है। अब यहाँ एक्स सेन्टिमिटरमा प्लस गर्ने टु एक्स सेन्टिमिटर, एक्समा चाहिँ टु एक्स एड गर्यो भने थ्री एक्स हैन, सेन्टिमिटरको सेन्टिमिटर। सो इजी थियो। यसमा पनि सेमै हो, यो टोटल लेन्थ निकाल्ने है। यो टोटल लेन्थ भनेको यहाँदेखि यहाँसम्मको एबी प्लस बिसी। यहाँ टोटल लेन्थ भनेको एबी प्लस बिसी भयो। यहाँ एबी भनेको कति छ त? एक्स सेन्टिमिटर छ। सो एबीको ठाउँमा एक्स सेन्टिमिटर प्लसको प्लस। बिसी भनेको कति छ? बिसी भनेको एक्स प्लस 5 सेन्टिमिटर छ, एक्स प्लस 5 सेन्टिमिटर हैन। यसलाई जस्तोको त्यस्तै, प्लसको जस्तोको त्यस्तै हैन। अब यहाँ हेर्नु है त, यहाँ अलिकति मिस्टेक छ। यो खासमा चाहिँ के मिस्टेक हो भन्दाखेरि यो सेन्टिमिटरले दुइटैले मल्टिप्लाई गर्नुपर्ने हो, एक्सलाई पनि हैन, अनि यो 5लाई पनि। हजुर यहाँनिर सेन्टिमिटर लेख्नु होला, यहाँ छुटेछ है। अब यहाँ सेन्टिमिटर लेखिसकेपछि एउटा एक्स सेन्टिमिटरमा एउटा एक्स सेन्टिमिटर एड गर्यो भने दुईवटा एक्स सेन्टिमिटर, 5 सेन्टिमिटरको 5 सेन्टिमिटर हैन, जस्तो अब त्यस्तै। त्यस्तै क्वेसन नम्बर सीमा यहाँ पनि सेमै हो। यहाँ तीनवटा पार्टहरू छ, तीनवटा पार्टलाई एड गर्नुपर्ने छ। यहाँदेखि यहाँसम्म भनेको एबी, यहाँदेखि यहाँसम्म भनेको यो बिसी हैन, यहाँदेखि यहाँसम्म भनेको के त? सिडी भयो है। अब यहाँ टोटल लेन्थ भनेको AB plus BC plus CD भयो। एबी भनेको कति छ? यो एक्स सेन्टिमिटर छ। बिसी भनेको कति छ? टु एक्स सेन्टिमिटर छ। अनि सिडी भनेको थ्री एक्स सेन्टिमिटर छ। सो यहाँ थ्री एक्स आयो है त। एबीको ठाउँमा एक्स, बिसीको ठाउँमा टु एक्स, सिडीको ठाउँमा थ्री एक्स। अब एउटा हेर्नु है, वान एक्स हो यो त, एक्स भनेको वान एक्स, वान एक्स सेन्टिमिटरमा टु एक्स सेन्टिमिटर एड गर्यो भने थ्री एक्स सेन्टिमिटर भयो है। अनि प्लसको प्लस थ्री एक्स सेन्टिमिटर जस्तो त्यस्तै लेखेँ। थ्री एक्स सेन्टिमिटरमा प्लस गर्ने three x centimetre, six x centimetre भयो हैन। अनि यहाँ क्वेसन नम्बर डीमा पनि हेरौँ है त, यसको लेन्थ कति रहेछ? Three x x six x centimetre रहेछ। क्वेसन नम्बर डीमा यहाँ हामीले चाहिँ यसको टोटल लेन्थ निकाल्नु पर्ने हो। यो पनि इजी छ, इम्पोर्टेन्ट छ, हेरौँ है त। टोटल लेन्थ कसरी निकाल्ने? यहाँदेखि यहाँसम्मको के हो? यसको नाम एबी भयो। यहाँ ए छ, यहाँ बी छ भने नाम के भयो? एबी प्लस यहाँदेखि यहाँसम्मको नाम भनेको बी र सी लेख्ने, बिसी प्लस यहाँदेखि यहाँसम्मको नेम भनेको के रहेछ? यो लाइन सेगमेन्टको नेम के रहेछ? सिडी रहेछ है। अब यहाँ एबी भनेको कति छ त? यहाँ कति छ? एक्स सेन्टिमिटर। यहाँ कति छ? टु एक्स सेन्टिमिटर। यहाँ कति छ? X plus 6 centimetre. So यहाँनिर x centimetre plus two x centimetre plus x plus 6 centimetre है। यहाँ अब थ्री, यहाँ हेर्नु है, यो थ्री एक्सलाई यो कसरी लेखेको भन्दाखेरि एउटा एक्समा चाहिँ दुईवटा एक्स एड गरेर थ्री एक्स भयो। यो प्लसको प्लस यसलाई जस्तो त्यसै सारेको छ। अब यहाँ के गर्ने हो भन्दाखेरि यो थ्री एक्स सेन्टिमिटरमा एउटा एक्सलाई एड गरेपछि यहाँ फोर एक्स सेन्टिमिटर भयो, ठिक छ नि। अनि यो सिक्सलाई जस्ताको त्यसै लेखेको, यसो हो कि यहाँ अब यहाँ सेन्टिमिटर काटिएको है त, यो सेन्टिमिटर होइन, यो काटिएको छ। यहाँ के गरेको भन्दाखेरि थ्री एक्समा चाहिँ वान एक्स एड गर्यो, फोर एक्स भयो, प्लसको प्लस, अनि यो सिक्सको सिक्स, यो ब्राकेटमा राखेर के भयो त? सेन्टिमिटर भयो है। यहाँनिर हजुरले ब्राकेट लगाउनु होला है त, ब्राकेट छोडेको छ, अथवा हजुरले यहाँ पनि ब्राकेट लगाउन सक्नुहुन्छ। हेर्नु है, यहाँनिर, यहाँ हेर्नु, यहाँ पनि ब्राकेट लगाउन सक्नुहुन्छ अथवा यहाँ सेन्टिमिटर लेख्न सक्नुहुन्छ हजुरले, अथवा यहाँनिर ब्राकेट लगायो भने हजुरको झन् सजिलो हुन्छ, खालि ब्राकेट मात्र लगाउनु छ, ठाउँ पनि कम हुन्छ हैन। यहाँ पनि हजुरले ब्राकेट लगाउनु होला किनकि यहाँ ब्राकेट छुटेको छ। सो यहाँनिर चाहिँ थ्री एक्समा चाहिँ एउटा एक्स एड गर्यो, फोर भयो हैन, प्लसको प्लस, सिक्सको सिक्स, सेन्टिमिटरको centimetre. That's it for today हैन। यति गरेपछि हजुरले चाहिँ बुझ्नुभयो होला, आशा छ सबै कुराहरू हजुरले राम्रोसँग बुझ्नुभयो होला। अझै पनि केही डाउट छ भने हजुरले कमेन्ट सेक्सनमा मजाले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हजुरले सबै बुझ्नुभयो भने हाम्रो मोटिभेसनको लागि एउटा प्यारो कमेन्ट गर्नुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। अब आज हामीले चाहिँ यो एक्सर्साइजलाई फिनिस गऱ्यौँ। अब नेक्स्ट एक्सर्साइज हाम्रो चाहिँ यो एक्सर्साइज 12.2 हुनेछ हैन। यसको सोल्युसन, फुल सोल्युसन भिडियो चाहिन्छ भने हजुरले त्यसको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामीले छिट्टै नै यसको सोल्युसन ल्याउनेछौँ। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.